सबैलाई नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरहरूको लागि फेरि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा यो ताल जखेरा ताल, ल हेर्नुहोस्, तपाईँले ठ्याक्कै देख्नुहोस् जखेरा ताल। यो जखेरा ताल भन्ने कहाँ होला भनेर यो लमही नगरपालिका अन्तर्गतमा जखेरा ताल भन्ने छ। म आउने क्रममा ठ्याक्कै यहाँ आएर मैले यसको भिडियो बनाउन मौका पाएँ। यो यहाँको जखेरा तालमा के के राम्रा चिजहरू छन्, यहाँ धेरै चिजहरू छन्। यो जखेरा ताल अन्तर्गत यहाँ एकदम पार्क बनाइयो, पिकनिक स्पोटहरू, यहाँ मन्दिरहरू छन्। यो सबै यहाँ डुङ्गा बस्नको लागि पनि एकदम व्यवस्था छ। र यहाँको बारेमा मैले यहाँको कर्मचारी नै हुनुहुन्छ, मैले उहाँलाई कुरा गराउने छु। एकचोटि मैले हजुरलाई सर देखाउन चाहेँ यो जखेरा तालको अलिकन मैले। र यहाँ विकासको मामलामा भन्ने हो भने जखेरा तालमा धेरै संरचना बनाउन भनेर बजेट पनि परिसकेको छ। र उहाँले एकचोटि भनिसक्नुभयो, यो पानीको कारणले डिस्टर्ब गरेर अहिले हामीले यो ब्लकहरू लगाउन सकेका छैनौँ। यसको लागि पनि हाम्रो काम अलिकन रोकेको छ। तर यिनी सामानहरू मेटेरियल खसिसकेको छ, तर यो लगाउने क्रम हाम्रो अब सुरु हुन्छ भनिसक्नु भएको छ अघि नै। र उहाँलाई पनि मैले प्रत्यक्ष हजुरलाई कुरा गराउने छु। र मैले यहाँको बारेमा यसो देखाउन चाहेँ, यहाँको दृश्यहरू एकदम नयाँ नयाँ छ र यहाँ भव्य बन्दैछ। यो लमही नगरपालिका अन्तर्गत पर्यो, तर यहाँको पर्यटकीय हिसाबले पनि धेरै राम्रो हुनेछ। ल हेर्नुहोस्, ठ्याक्कै पहाडको छेउमा तपाईँलाई मैले पहाडको दृश्यहरू पनि देखाएर यो जखेरा तालको अब तालको मैले पुरा एरिया मैले हजुरलाई देखाइदिएँ। ल हेर्दै जानुहोस्, मैले यहाँको बारेमा विस्तृत के हो, यो कहिलेदेखि सुरु भयो र यसमा नेपाल सरकारबाट पनि बजेटहरू परेछ परेको छैन उहाँ सरले पनि भनिदिनु हुनेछ। र यसको लागि हामीले पनि अलिकन यहाँको बासिन्दाहरू पनि जाग्न पर्यो, किनभने यसको लागि राम्रो भयो भने पनि धेरै राम्रो हुनेछ। र हजुरलाई मैले भने ल भनिदिनुहोस् हजुरले अब आफ्नो परिचयसहित यो जखेरा तालको जखेरा।
सर नमस्कार सबैलाई। नमस्कार सबैलाई। म यस जखेरा शिवालय प्रतिष्ठानका व्यवस्थापक हुँ हालको।
हजुर हजुर
अब यो जखेराको बारेमा भन्नुपर्दा यो हाम्रो लमही नगरपालिका 3 मा अवस्थित छ।
हजुर
यो जखेरा भनेपछि तपाईँको पहिला सिँचाइको लागि बनाएको हो।
हजुर
यो जखेरा भनेको जगेर्ना राखेर बनाएको पानी, पानी जगेर्ना गर्नलाई खासमा बनाएको हो।
हजुर
र यही पानीबाट पहिलाका बासिन्दाहरूले यो सिँचाइ गर्थे,
हजुर
खेतीहरू अनि तपाईँको बारीहरू यसैबाट सिँचाइ गर्थे। अनि यसै गर्दै गर्दै तपाईँको विकास हुँदै गयो र यसलाई चाहिँ हामीले जखेरा जखेरा गर्दा गर्दै हामीले जखेराको तालको रूपमा विकसित गऱ्यौँ।
हजुर
र यो चाहिँ अहिले तपाईँको करिब 6 बिघामा छ। यहाँ चाहिँ हेर्न लायकको यो ताल तलैयाहरू छ अनि विभिन्न किसिमका पशु पन्छीहरू आउने गर्छन् यहाँ पानी खान, उनीहरूले हेर्न सकिन्छ। अनि प्लस हाम्रो प्लस पोइन्टहरू भनौँ यता पिकनिक स्पोटहरू छन्, फुलबारी छ।
हजुर
अनि यहाँ लोकल पर्यटकहरूको साथसाथै यहाँ अलिक बाहिर जिल्लाकोबाट पनि आउने गर्छन्, पिकनिक खान, रमाइलो गर्न आउने गर्छन्।
हजुर भन्नाले हजुरले भन्नुभयो बाहिरी जिल्ला अन्तर्गत भन्नाले यता कपिलवस्तु अथवा बुटोलतिर पनि आउनु
कपिलवस्तु, रुकुम भए, प्युठान भए, बुटोलदेखि पनि आइरहेछन् सर, बाँके बर्दियादेखि पनि आइरहेछन्।
भएको छ? ए धेरै उहाँले राम्रो कुरा गर्नुभयो।
हजुर
ल हजुरले उहाँ जखेरा ताल अन्तर्गतमा यहाँ पनि घुम्ने भनेर बुटोल कपिलवस्तु तपाईँको प्युठानहरू पनि आउने क्रम छ भनेर भन्नुभयो।
हजुर हजुर हजुरहरू आउन सक्नुहुन्छ यहाँ। हजुर
अनि यसको पनि यो कुराबारे भनिदिनुहोस्, यसमा बजेट पर्ने क्रममा।
बजेट अहिले हाम्रो सहरी विकासको परेको छ।
हजुर
तपाईँको यो सहरी विकासबाट तपाईँको चार ठाउँ परेको छ, चार ठाउँबाट सगोलमै छ।
हजुर हजुर
तपाईँको जखेरताल पर्यो, रिहार पर्यो, अनि तपाईँको लमहीमा पनि छ भवन निर्माण, सभा हल, प्लस एउटा घोराइतिर छ। यो चारवटा ठाउँमा चाहिँ बजेट परेको छ त्यसको लागि चाहिँ।
ए धेरै राम्रो कुरा गर्नु। यसको लागि फेरि अब हामीले जस्तो कि यस्तो विकास हुँदैछ अनि फेरि यहाँ पर्यटकीय हिसाबले हामीले पनि अब लमही नगरपालिका अन्तर्गत पनि यहाँका बासिन्दाले पनि त अलिकन यसको लागि सुन्दरता बनाउनको लागि बजेट पार्नको लागि यहाँका मेयर हुनुहुन्छ अथवा वार्ड अध्यक्ष हुनुहुन्छ को उहाँहरूले पनि त अलिकन यसको लागि।
हजुर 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 एकदमै एकदमै हामी एकदम निरन्तर प्रयास गरिरहेछौँ हामी। तपाईँको अब यो बाँकी बर्दियादेखि हामी अब पाइक पर्ने ठाउँमा हाम्रो कहाँदेखि बजेट पर्न सक्छ होइन, त्यो हेरेर हामी सबै ठाउँमा निवेदनहरू पेस गरिरहेका छौँ।
गरिरहनु भएको छ।
हजुर
धेरै खुसी लाग्यो। अब यसको बारेमा अझिकन भनिदिनुहोस्। अब यो जस्तै यिनी यहाँ बजेटहरू त पर्यो, अहिले बर्खाको कारणले पनि यिनी पनि अलि काम गर्नु पनि अरू
हजुर, बर्खाको कारणले चाहिँ अहिले चाहिँ काम अलिक सुस्त चाहिँ भइरहेछ, अलिक गति चाहिँ लिएको थियो पहिला। अहिले यो पानी ठ्याक्कै तपाईँको बर्खायाम लाग्यो, बर्खायाम लागेदेखि अलिकति पहिलाको जस्तो छ।
भनिदिनुहोस् अब। ल मैले अब यो मेरो युट्युब च्यानल भएको भएर मेरो युट्युब च्यानल छ @ramacharya97। मैले अब यो मिडियामा युट्युब च्यानलमा हाल्ने भएको भएर पनि तपाईँले यो लमैको अन्तर्गत यो जुन जखेरा ताल भन्ने छ, यो युट्युब च्यानल हेरेर आउने साथीहरूले के भन्नुहुन्छ?
हजुर
आउनुहोस् अझ एकचोटि हेर्ने लायक छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुरहरू यो जखेरा ताल सबैले सुन्नुभयो होला। जखेरा ताल लमही 3, लमही नगरपालिका 3 मा पर्छ।
हजुर,
अनि यो कतिको तपाईँहरूले नाम सुन्नुभएको छ, एकचोटि हजुरहरू आएर हेर्नुहोला, यसको सौन्दर्यता हेर्नुहोला के कसो छ। अनि हजुरहरूको अब के भन्नु,
मेरो नाम रामाचार्य।
रामाचार्य युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। हस् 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 हस्।
हस्, धन्यवाद। धेरै राम्रो कुरा गर्नुभयो उहाँले, धेरै हजुरलाई धन्यवाद छ। अब यसै गरी हजुरको लागि मैले देखाउने बेलामा ल हजुरलाई मैले देखाउन चाहेँ, अझै यहाँको दृश्यहरू देखाउने छु हल्का। ल हेर्नुहोस्, उहाँले भनिसक्नु भएको छ यहाँको बारेमा, जखेरा तालको बारेमा, नगरपालिकाबाट प्रदेशबाट कता कताबाट बजेट परेको भनेर। यसको लागि एकदमै हामी लागेका छौँ र यो एकदमै अब बुटोलदेखि कपिलवस्तु प्युठानसम्मको आउनु भएको छ पर्यटकहरू भनेर पनि उहाँले भनिसक्नु भएको छ। अब यसै क्रममा मैले हजुरको लागि अझै थोरै अलिकन मैले जे होस् मैले नयाँ नयाँ नै दृश्य देखाउँछु। ल हजुरले हेर्नुहोला, भिडियो अलिकन लामो हुन सक्नेछ तर तपाईँको लागि एकदमै राम्रो, धेरै इम्पोर्टेन्ट हुनेछ। हजुरले यहाँ आएर नदेखे पनि यो भिडियो मार्फत पनि हजुरले यहाँका दृश्यहरू के छ के छैन भनेर हजुरलाई हेर्नको लागि पनि धेरै राम्रो हुनेछ। ल मैले अलिकन देखाउन चाहेँ, ल हेर्नुहोस्। यसै गरी यहाँ अरू नयाँ नयाँ भवनहरू पनि बनिरहेको छ र पिकनिक स्टलहरू पनि मैले पिकनिक खान आउनेहरूको लागि पनि कता कता ठाउँ छ भनेर त्यो पनि देखाइदिएँ। ल हेर्नुहोस्, अब यो यताको एरिया भनेको पिकनिक खानको लागि यहाँ स्टलहरू बनाइयो। ल हेर्नु, मैले देखाइदिएँ पिकनिक खानको लागि, बस्नको लागि पनि बनाइएको छ। र ठ्याक्कै तपाईँको अब यो जुन यो मन्दिर हजुरलाई मैले देखाउन चाहेँ। अब यो मन्दिरमा तपाईँ दर्शन गर्नको लागि तपाईँले त्यहाँबाट बोटबाट डुवाबाट तपाईँ आएर बल्ल यसमा दर्शन गर्न सक्नुहुन्छ, नत्र भने यसमा जाने बाटो छैन। तपाईँले बोटबाट टोकन लिएर नै यहाँ आउनुपर्नेछ। मैले त्यो भन्न चाहेँ। ल यसै गरी यहाँको लागि दुईटा मन्दिर, यो ठ्याक्कै पोखरीको बिचमा दुईटा मन्दिर बनाइएको छ, मैले देखाउन चाहेँ। ल हल्का दृश्य अझै मैले देखाउन चाहन्छु। ल हेर्नु, यसै गरी यो जखेरा ताल अन्तर्गत, ल हेर्नु, यो जखेरा ताल अन्तर्गत मैले हजुरलाई देखाइदिएँ। अब हजुरहरू धेरै घुम्ने क्रममा धेरै ठाउँमा जानुहुन्छ, त्यसै क्रममा पनि यो जखेरा ताल भन्नेमा एकचोटि आउनु होला, एकचोटि हेरिदिनु होला भन्ने मैले आग्रह गरेँ। ल हेर्नु, ल हेर्नु, यसै गरी हजुरहरू पनि अवश्य एकपटक आउनु होला। यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला। ल हेर्नु, देखाउने क्रममा मैले अझ विस्तृत रूपमा देखाउन चाहेँ। ल हेर्नु। हस् त यो भिडियोलाई मन पऱ्यो सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोलाई मैले अन्त गरेँ। हस्, धन्यवाद।